नेपालमा सिखहरू ऐतिहासिक र सांस्कृतिक सम्बन्धको खोजी। सिख धर्मका संस्थापक गुरु नानकले आध्यात्मिक ज्ञानको बोध गरेपछि आफ्नो जीवनकालको 22 वर्ष पैदल यात्रा गरेर बिताए। उनी पैदलै पश्चिम एसिया र युरोपसम्म पुगे। उनको यात्रा अहिले भारतकै अधीन रहेको पूर्वको मणिपुरदेखि पश्चिम कश्मीरसम्म भयो। उनी तिब्बत जाने क्रममा काठमाडौँ आइपुगेका थिए। विक्रम सम्वत 1573मा सिख धर्मका प्रमुख गुरु नानकको नेपाल आगमन भएको थियो। तत्कालीन समयमा उदासी सम्प्रदायको अनुयायीका रूपमा अन्य उदासीहरूका साथमा नेपाल प्रवेश गर्नुभएका गुरु नानक बालाजु नजिकै एक वर्षभन्दा बढी बिताएका थिए। सो स्थानलाई हाल नानक मठ भनिन्छ। 16 खुट्टे नयाँ बजार नजिकै विष्णुमती नदीको छेउमा उनी बसेको डाँडामा प्राचीन उदासीन श्री गुरु नानक मठ रहेको छ। त्यो समय काठमाडौँ उपत्यकामा राजा रत्नमल्ल थिए। राजा रत्नमल्लले 1600 रोपनी जग्गा गुरु नानकका लागि दान गरेका थिए। सोही ठाउँमा यो मठ छ। सिख गुरुले ध्यान गरेको पिपलको चौतारा सिख धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण तीर्थस्थल पनि हो। बालाजुमा एक वर्ष बिताएपछि फर्कनुभएका गुरु नानक जनकपुर पुगे। त्यहाँबाट कोशी, कोशीबाट त्याङबोचे, त्याङबोचे गुम्बामा केही समय बिताएर उहाँलाई स्थानीयले गुरु रिम्पोछेका रूपमा सम्मान गरेका थिए। विक्रम सम्वत 1863मा कागडाका शासक संसार चन्दलाई हराई गोर्खालीले विजय गरेको नजिकबाट नियालेका सिख साम्राज्यका पहिलो महाराजा रणजित सिंहले गोर्खालीलाई आफ्नो सेनामा भर्ती हुन लालच देखाए। नेपालको महान योद्धा बलभद्र कुँवर नालापानीको पराजयपछि देश फर्केर केही नेपालीको जमातको साथ यिनै नियालेका सिख साम्राज्यका पहिलो महाराजा रणजित सिंहको सेनामा गोर्खा सैनिक कम्पनी गठन गरी सोही कम्पनीको नायक भएका थिए। भीमसेन थापाको समयमा पन्जाब केशरी रणजित सिंहलाई मिलेर अंग्रेज विरुद्ध युद्ध गर्ने उद्देश्यले अनुरोध गरे पनि सहयोग नगर्दा नेपालले निकै ठूलो पराजय झेल्नु परेको थियो। भीमसेन थापाले बाध्य भएर अंग्रेजसँग सुगौली सन्धि गरी नेपालको ठूलो भूभाग गुमाउनु परेको थियो। तिनै रणजित सिंहले गोर्खाली योद्धा बलभद्र कुँवरलाई फकाएर आफ्नो सेनामा राख्न सफल भएका थिए। उनको यो सैनिक अड्डा लाहोरमा थियो। त्यसबेला पश्चिम नेपालमा लाहोर जाने चलन नै सुरु भएको थियो। यसपछि विदेशमा जाने हरेक नेपालीले लाहुर जाने भन्न थाले। साथै यसरी जानेहरूलाई लाहुरे भन्न थाले। तर अफसोस, पन्जाबी सेनाको तर्फबाट लड्ने समयमा पेसावरमा अफगानी फौजको तोप लागेर विक्रम सम्वत 1879 चैत 2 गते बलभद्र कुँवरको मृत्यु भयो। एक बहादुर गोर्खाली योद्धाको विदेशी भूमिमा विदेशी सैनिकका रूपमा विदेशीका हातबाट मारिए। यसरी लाहुरे परम्पराको बीजारोपण भयो। वीर नेपालीहरू विदेशी भूमिमा विदेशी सैनिकका रूपमा लड्ने परम्पराको थालनी भयो। यसरी सिख शासक तथा सिख जनताहरूका नजिक भएका नेपालीहरूमा अझ नजिकिने अर्को मौका मिल्यो। बलभद्रलाई एक वीर योद्धाका रूपमा लाहोरमा स्वागत गरेका शेर ए पन्जाब रणजित सिंहकी रानी जिन्द कौरलाई नेपालमा स्वागत गर्ने अवसर तिनै बलभद्र कुँवरका भतिजा जङ्गबहादुर राणाले पाएका थिए। यसरी आफ्ना काका बलभद्र कुँवरका अन्नदाता रणजित सिंहको रानी जिन्द कौरलाई शरण दिएर काकाको ऋण चुक्ता गरे। समयकाल परिवर्तन हुँदा शक्तिशाली शेर ए पन्जाबका रूपमा चर्चा कमाएका रणजित सिंहका कान्छी रानी जिन्द कौर भागेर जोगिनीको भेषमा भिक्षाखोरी अमलेखगञ्ज आइपुगेपछि शरणको मरण गर्नु हुँदैन भनेर जङ्गबहादुर राणाले वैशाख 21, 1906मा काठमाडौँ ल्याई थापाथली दरबारभित्र नै शरण दिएर राखेका थिए। मासिक 2500 रुपैयाँ समेतको व्यवस्था गरिदिएका जङ्गबहादुरले पछि रानी जिन्द कौरका लागि घर नै बनाइदिए। घरको माथि चारवटा बुर्जा राखिएकाले यस घरलाई चार बुर्जा महल पनि भन्न थालेको थियो। भनिन्छ ती शरणार्थीहरूबाट जङ्गबहादुर राणाले बहुमूल्य हिरा जवाहरत लगायत अमूल्य रत्न फेला पारेका थिए। यसरी शरणार्थी भएर आएका सिखहरू काठमाडौँ र नेपालगञ्ज कृष्णनगरतिरका स्थायी बासिन्दा हुन पुगे।
विक्रम सम्वत 1912मा नेपाल छोडेर बेलायत फर्कने बेला सो महल रानी जिन्द कौरले एक ब्राह्मणलाई दान दिएर गए। ब्राह्मणलाई दान दिएको खोस्नु हुँदैन भनेर ब्राह्मणबाट जङ्गबहादुर राणाले किनेर फिर्ता लिए। योगिनीको रूपमा भिक्षाखोरी अमलेखगञ्ज हुँदै नेपाल पस्दा रानी जिन्द कौरको साथमा धेरै सिखहरू पनि आएका थिए, जो नेपालमा नै बस्न थाले। भारतको पन्जाबमा महाराजा रञ्जित सिंहको शासनकालमा अङ्ग्रेजहरूले आक्रमण गर्दा उहाँकी श्रीमती महारानी जिन्द कौर आफ्ना सेवक, सल्लाहकार तथा रक्षकहरूलाई लिएर पश्चिम नेपालबाट नेपाल प्रवेश गरेको केही पुस्तकहरूमा उल्लेख गरिएको पाइएको छ। त्यही समयदेखि नेपालमा सिख समुदायको प्रवेश र बसोबास सुरु भएको बुझिन्छ। यसरी पन्जाबका सिख र नेपालको सम्बन्ध दरिलो हुँदै आयो। पन्जाबबाट नेपाल आउने सिखहरूको सङ्ख्या बढ्दै गयो। पशुपतिनाथको नित्य पूजाका लागि चढाइने शिरमाला अहिले पनि पशुपति क्षेत्रमा अवस्थित एउटा सिखहरूको अखडा निर्मल अखडाबाट आउँछ। उक्त चलन राणाकालदेखि नै चल्दै आएको छ। निर्मल अखडा जङ्गबहादुरका छोरा जितजङ्गले स्थापना गरेको भन्ने प्रमाण पाइएका छन्। उनैले शिरमाला त्यहाँबाट लगेर प्रयोग गर्नुपर्ने चलन पनि चलाएका हुन्। नेपालको दरबार र पन्जाबका खत्रीबीच वैवाहिक सम्बन्धहरू पनि स्थापित भएका उदाहरणहरू रहेकाले त्यसैको प्रभावका कारण पशुपतिमा शिरमाला सिखको अखडाबाट ल्याउन थालिएको भन्ने विश्वास गरिन्छ। निर्मल अखडा बाहेक पनि पशुपति क्षेत्रकै भस्मेश्वर महादेव भएको स्थानमा अर्को एउटा नानक मठ रहेको छ। त्यसपछि नेपालमा व्यापारको सिलसिलामा सिख समुदायको प्रवेश सुरु भयो। त्यसबेला नेपालमा यातायातका आधुनिक साधन थिँदै थिएन। भूपरिवेष्टित, त्यसमा पनि एउटा गरिब राष्ट्र भएकाले जल, थल तथा वायु मार्ग कुनै पनि यातायातका साधनहरूको त के कुरा, सामान्य बाटोघाटोको समेत व्यवस्था थिएन। यस्तो जड परिस्थितिबाट सिख समुदायद्वारा नै नेपालमा बाटोघाटोको समेत निर्माण गरी भारतबाट बस तथा ट्रक झिकाई सडक यातायात सञ्चालन गरिएको हो। तत्पश्चात बिस्तारै बाटोघाटोको पनि विस्तार सुरु हुँदै गयो। यातायातका साधनका साथै यससँग सम्बन्धित प्रविधि र प्राविधिक जनशक्तिहरू पनि सिख समुदायबाट नै उत्पादन गरिएका हुन्। त्रिभुवन राजपथ निर्माण भएपछि सो मार्गबाट ट्रक र बस सेवा चलाउने श्रेय सिख सरदारहरूलाई दिनुपर्छ। नेपालीलाई कठिन पहाडी बाटोबाट गाडी चलाउन सिकाउने र मनोबल उठाउने कार्यमा पनि सिखहरूले सकारात्मक भूमिका निर्वाह गरे। वास्तवमा भन्ने हो भने आदिमकालीन नेपाललाई जुन बेला कुनै वस्तुलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानु पर्दा भरिया बाहेक अरू विकल्प थिएन। कसैलाई एक ठाउँबाट गन्तव्यसम्म पुग्नु पर्दा हिँडेर जानु बाहेक अन्य उपाय थिएन। त्यस्तो अवस्थाबाट विकास र आधुनिकताको छनक सिख समुदायले नै नेपालीहरूलाई दिएका हुन् भन्दा अतिशयोक्ति नहोला। यातायात क्षेत्रमा विशेष योगदान पुर्याएको भए तापनि यसबाहेक अन्य क्षेत्रहरूमा पनि सेवा प्रदान गरी सिख समुदायले नेपालको विकासमा योगदान पुर्याउँदै आइरहेका छन्। व्यापारको क्षेत्रमा विभिन्न दैनिक उपभोग्य सामानहरूदेखि लिएर भारतबाट कोका कोला नेपालमा वीरगञ्ज तथा हेटौडामा पेय पदार्थको व्यापारको सुरुवात समेत गरेका थिए। यस प्रकार नेपालका दुर्गम भेगदेखि सुगम क्षेत्रसम्म र सुदूरपश्चिमदेखि मध्यमाञ्चल हुँदै पूर्वी भागसम्म आफ्नो लगन, परिश्रम र इमान्दारिताले विभिन्न आरोह अवरोह पार गर्दै सबै नेपालीहरूको काँधमा काँध मिलाउँदै सिख समुदायहरू प्री नेपालको सर्वाङ्गीण विकासमा लागि परिरहेका छन्। यसका साथै भारतीय पर्यटकहरूलाई नेपालमा भारतीय परिकारहरू पस्किन वीरगञ्ज तथा हेटौडामा शेरे पन्जाब होटेल जस्ता संस्थागत होटेलहरूदेखि विभिन्न पन्जाबी ढाबाहरूसम्म सञ्चालन गरेर नेपालको पर्यटन व्यवसायलाई टेवा दिए। सन् 1960मा शेरे पन्जाब रेस्टुरेन्ट स्थापना गरी सिधी पन्जाबी परिकारहरू नेपालीलाई परिचित गराउने श्रेय पनि पन्जाबीहरूलाई दिनुपर्छ। कालान्तरमा नेपालका विभिन्न सहरमा सिन्धी भोजनालय खुल्दै गए। ढाबा संस्कृतिको विकासमा सिखहरूको योगदान उल्लेख्य छ। सिखहरूको धार्मिक स्थललाई गुरुद्वारा भनिन्छ। त्यहाँ आई गुरु श्री गुरु ग्रन्थ साहेबज्यूलाई प्रतीकात्मक ढङ्गले राखिएको हुन्छ, जहाँ सबै सिख धर्मावलम्बीहरूले आदरका साथ माथा टेक्छन्। माथा टेक्नको लागि टाउकोलाई कपडाले ढाक्नु अनिवार्य हुन्छ।
आदि गुरु श्री गुरु ग्रन्थ साहेबज्यूलाई यिनीहरूले जीवित गुरु सरह नै मानेर पूजापाठ, कीर्तन गर्छन् र सम्मान गर्छन्। सिखहरूको जन्मदेखि मरणसम्म सबै धार्मिक सामाजिक क्रियाहरू गुरुद्वारामा गुरु ग्रन्थ साहेबज्यूको सामुन्ने नै गर्ने चलन छ। सन् 1976मा गुरु नानक सत्सङ्गद्वारा कुपन्डोलमा भव्य गुरुद्वाराको निर्माण भयो, जुन आजसम्म सबैका लागि आकर्षक गन्तव्यस्थल हुन पुगेको छ। ती बाहेक काठमाडौँको ज्ञानेश्वर, कालमोचन, शोभा भगवती र बालाजुमा पनि ऐतिहासिक नानक मठ र अखडाहरू छन्। काठमाडौँको कुपन्डोलमा सिखहरूको प्रार्थना स्थल गुरुद्वारा छ। यहाँका अध्यक्ष ट्रान्सपोर्ट व्यवसायी प्रितम सिंह हुन्। उनी ट्रान्सपोर्ट व्यवसाय नेपाल भित्र्याउने व्यक्ति हुन्। उनकै अगुवाईमा नेपालमा रहेका गुरुद्वाराहरू सञ्चालित छन्। जुनसुकै बेला मान्छे आउँदा बस्ने र खाने सुविधासहित गुरुद्वाराहरू सञ्चालित भइरहेका छन्। नेपाल सरकारले नेपाल सिख सम्बन्धको सम्मान गर्दै सन् 2019 सेप्टेम्बरमा गुरु नानकको 550औं जन्म जयन्तीको उपलक्ष्यमा नेपाली रुपैयाँ 100, 1000 र 2500 दरका प्रतीकात्मक सिक्काहरू निष्कासन गरेको थियो। नेपालको यातायात तथा पर्यटनको क्षेत्रमा विशेष योगदान गरेका सिखहरू हाल अनेकौं क्षेत्रमा कार्यरत छन्। धन्यवाद।